सिधा प्रसारण हामी देखाइरहेको छौँ र तपाईँले यहाँनिर हेर्नुहुँदैछ, यहाँ नारा लगाइरहेछ भने यसको मतलब यहाँ अनिल राणाज्यू भित्रबाट बाहिर निक्लिएको भएपछि कुरा नमिलेको जस्तो हामीले सङ्केत पाएको छौँ। यहाँ नारा लगाइरहेछ।
न्याय चाहियो, न्याय देऊ। हामीलाई हाम्रो हक चाहिन्छ, हामीलाई हाम्रो हक चाहिन्छ। हामी पछि हट्ने छैनौँ। जय श्रमिक, जय श्रमिक, जय श्रमिक, जय श्रमिक। एक होइन अधिकार, एक होइन अधिकार। हाम्रो हाम्रो माग चाहिन्छ। मालिकले किन चाहिँदैन? छिटो मिठो गर्नु पाउँदैन।
र दर्शकवृन्द, यो जुन नारा लगाएको हिसाबले भित्र जुन वार्ता चलेको थियो सिंहबारी चियाबारीको, यो कुरा नमिलेको जस्तो छ है।
दमन नीति चल्दैन, नीति चल्दैन,
र अनिल राणाज्यू भित्रबाट बाहिर आएर एक्कासी नारा लगाएको अवस्था छ भने हामी सोध्नेछौँ।
नीति चल्दैन, नीति चल्दैन। हामीलाई हाम्रो हक चाहिन्छ, चाहिन्छ, चाहिन्छ। सिंहबारी बाबा बन्जुको श्रमिक एक छ, आरआई डिभिजनको श्रमिक एक छ। अब हामी पछि हट्ने छैनौँ। We want justice. न्याय चाहियो, न्याय देऊ। श्रमिक हाम्रो एक हो, आज श्रमिक एक छ। We want justice. न्याय चाहियो, न्याय देऊ। श्रमिक पछि हट्ने छैन। श्रमिक अब डराउँदैन। We want justice. मालिक पक्ष आउनै पर्छ, मालिक पक्ष पार्टी अफिसमा आउनै पर्छ,
र मालिक पक्ष यहाँनिर नआएको हामीलाई नारा लगाए अनुसार हामी बुझिरहेछौँ।
नेगोसिएसन हुनै पर्छ। मालिकको त जबरजस्ती चल्दैन, मालिकको मात्र जबरजस्ती चल्दैन। श्रमिक हामी मान्दैनौँ, मालिकको जबरजस्ती चल्दैन। We want justice. न्याय चाहियो, न्याय देऊ। न्याय चाहियो, न्याय देऊ। श्रमिक सबै एक हो, सिंहबारीको श्रमिक एक छ, आरआई डिभिजनको श्रमिक एक छ। श्रमिक अब हट्दैन, श्रमिक अब हट्दैन। जे हुन्छ देखाइ जाला, जे हुन्छ देखाइ जाला। चियाको माया हामीलाई छँदैछ, चियाको बुढाको माया हामीलाई छँदैछ। तर हामीले किन दमन नीति गरेको? दमन नीति चल्दैन, गुलाम नीति चल्दैन। We want justice. न्याय चाहियो, न्याय देऊ। We want justice. पछि हामी हट्दैनौँ, एक कदम पनि हामी हट्दैनौँ। मालिक किन नेगोसिएसन बस्नु मान्दैन। हामीले ज्यादा मागेको छैनौँ। We want justice. श्रमिक अब एक भयो, श्रमिक अब एक भयो। We want justice. We want justice.
अच्छा, अनि
हाम्रो अधिकार हामीलाई चाहिन्छ।
भित्र के भयो त्यो अलिक बताइदिनुहोस्। यो पनि अहिले जुन नारा लगाइराख्नु भएको छ, तपाईँ भित्र स्वयं हुनुहुन्थ्यो होइन, वार्तामा बस्नुभएको थियो, भित्र के भयो, कस्तो भइरहेछ त्यो अलिक बताइदिनुहोस्।
भित्र के भयो भने म त त्यहाँनिर अब सहनु नसकेर म त यहाँनिर बाहिर आएको। किन अघि हामीले शान्तसँगले मैले खुद दुई हात जोडेर हाम्रो म्यानेजर पक्षलाई पनि मैले हात जोडेर नमिल्दा त हात जोडेर मैले भने कि सर यहाँनिर मिल्दैन भन्ने, यहाँनिर कतिवटा कुरो मिल्दैन भने तपाईँहरू आइदिनुहोस्, यो 3 दिनभित्र आउनुहोस् न, हामी श्रमिकसँग बसेर सर्ट आउट गरौँ भन्दाखेरि उहाँहरूले त्यो पनि मान्दैन। हेर्नुहोस्, हामीले 4%को पनि कुरा गरेको छौँ, 20% कुरा गरेको छौँ।
हजुर,
उहाँहरूले कुरा गर्नुभयो ठिकै 4%को लागि मन्त्रीसँग कुरा भइसकेको छ, यो आउँदो दिनहरूमा मिटिङ हुन्छ भनेर भन्दैछ। तर उहाँहरूलाई हामी भन्दैछौँ, उनीहरूले भन्दैछ भोलिदेखि कमान खोल। हेर्नुहोस्, भोलिदेखि कमान तपाईँहरू खोल्नुहुन्छ? हामीले हेर्नुहोस्, र पनि हामी एउटा म्युचुअलमा आउनु लागि हामीले कतिवटा कन्डिसन राख्यौँ, सुहाउने कन्डिसन राख्यौँ, त्यस्तो मार्ने कन्डिसन पनि राखेनौँ। त त्यो अहिले म भन्नु सक्दिनँ तपाईँहरूलाई।
हजुर।
कन्डिसन राख्दा पनि के भयो भने उहाँहरूले भोलि नै खोल, हेर्नुहोस् भोलि नै खोल भनेपछि यो हामीले हेपेको होइन, हेपेको हो नि त। उहाँ मालिक बेगर हामी कसरी म्यानेजर, हेर्नुहोस् मालिक छैन, म्यानेजर पक्ष छ, हेर्नुहोस् है।
अहिले वार्तामा मालिक छ कि छैन अहिले? हजुर
अन्त हामीले भन्दैछौँ त्यहाँनिर हाम्रो अबसँग हामीले कमिसनरसँग पनि राख्यौँ, हाम्रो म्यानेजर छैन, फुल म्यानेजर छैन, तब हामी कहाँ बात गर्नु? हामीले यो प्रश्न पनि राख्यौँ, यो प्रश्न राख्दा उहाँले कुनै जवाब दिनु सकेन, हेर्नुहोस् है त। अन्त हामी चाहिँ मालिकसँगै बस्छौँ र हामी सर्ट आउट गर्छौँ र हामी पत्ती लिप्छौँ, त्यो पनि छैन, हेर्नुहोस् है। अन्तमा फेरि हामी यहाँनिर जुन सर बस्नु भएको छ उहाँसँग कुरा गऱ्यौँ, उहाँ हामीले लास्टको एउटा लास्टमा म्युचुअलमा हामीले तिनवटा कन्डिसन पनि राख्यौँ, त्यसमा पनि कुरा छैन, हेर्नुहोस्। अन्त उहाँहरूले भन्नुहुन्छ भोलिदेखि नै खोल,
उहाँहरूको भनाइ चाहिँ के छ, कस्तो शर्तमा चाहिँ खोल भन्दै हुनुहुन्छ उहाँहरू?
उहाँहरूले भन्छ हेर्नुहोस् भोलि खोल्नुहोस् हामी आउँछौँ भन्छ। र हाम्रो भनाइ चाहिँ के छ, तपाईँहरू भोलि नै आउनुहोस् न त, भोलि नै आउनुहोस्, लु भोलि आउनु सक्यो भने पर्सि आउनुहोस्, बसेर चाहिँ हामी श्रमिक पक्ष, मालिक पक्ष, म्यानेजर पक्ष कुन चाहिँ हिसाबले हुन्छ तपाईँलाई पनि त्यो मार्का बुझाउनुहोस्, हाम्रो पनि फिर मार्का हाम्रो सुनाउँछु भन्दा उहाँहरू चाहिँ नमानेको, हेर्नुहोस् है त।
हजुर
त्यही कारणले हामी चाहिँ यहाँ अडिट गर्छौँ र पनि अरू बसेको छ, उहाँहरू आएर कति हुन्छ। तर त्यो भएर मैले सहनु नसकेर यहाँहरूले मैले नाराबाजी लगाएँ, हेर्नुहोस् है। किनभने हेर्नुहोस् हामीले लड्दैछौँ नि त, हामीलाई माया छ नि त, उहाँले हामीलाई त यो हेपेको होइन, श्रमिकले हेर्दैछ नि त। त्यही कारणले कतिवटा डिसिजन हामी यहाँहरूलाई लिएर, हामी श्रमिकहरूलाई लिएर गर्छौँ, भोलिदेखि के हुन्छ हो, भोलिदेखि यदि आज हाम्रो जहाँसम्म हाम्रो साथीहरू आयो सब मिलेन, भोलिदेखि हाम्रो आन्दोलन अझै यो चर्केर जान्छ।
हस् हुन्छ, हस् हुन्छ। र भर्खरै मात्र भित्र जो वार्तामा बसेको थिएँ,
दर्शक भने
आउन, के भएको त्यो भित्र के भयो, वार्तामा के भयो त्यो बताइदिनुहोस्।
होइन, अब हामीले 4% रल र 20% जुन बोनसको कुरा गऱ्यौँ होइन, त्यो चाहिँ सरकारले नै एउटा तय गर्छ भन्ने कुरो एउटा भयो उहाँहरूको होइन। सरकारको तय अन्तिम समय उहाँहरूले त्यही कुराहरू नै गर्यो। अहिले पनि मिटिङ त सकेको छैन है, र ठिकै छ नि त।
हजुर
भनेपछि हामी पनि लोन त हामी पनि चिया बगान खोलाउनेमै हो है। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले एउटा सबैजनाले डिसाइड गऱ्यौँ, ठिकै छ, हामीले तिनवटा चाहिँ एउटा डिमान्ड गरौँ, तिनवटा चाहिँ डिमान्ड गरौँ, तिनवटा डिमान्ड गर्छौँ हामी। त्यो 4 र 20%लाई पनि हामी अलिकति पछि सारेर, किनकि मेन विषय त यो हो नि त, यसलाई अलिकति पछि सारेर चाहिँ हामी तिनवटा डिमान्ड चाहिँ राख्छौँ भनेर भन्यौँ।
हजुर।
र तिनवटा डिमान्डमा चाहिँ एउटा डिमान्ड के थियो भने हामीले यो जुन 20%को जुन बोनस छ, 20%को बोनस चाहिँ फाइनेन्सियल इयर सकेपछि यसको विषयमा डिस्कस हुनुपर्छ भनेर भन्यौँ हामीले। अनि अर्को चाहिँ के हो भने हामीले जुन चार्ट अफ डिमान्ड बुझाएको थियौँ, चार्ट अफ डिमान्डमा हामीले यस्तो चार्ट अफ डिमान्ड मात्रै बुझाएको छौँ जुन चाहिँ म्यानेजमेन्ट पक्षले त्यो आरामले पास गर्नु सक्छ। त्यसमा हामीले अप्ठ्यारो म्यानेजमेन्टलाई अप्ठ्यारो पार्ने त्यस्तो चार्ट अफ डिमान्डमा केही पनि छैन। र हामीले त्यो चार्ट अफ डिमान्ड जति बुझाएको छौँ त्यो चाहिँ चार्ट अफ डिमान्ड चाहिँ पुरा हुनुपर्छ भनेर हामीले भन्यौँ। अनि अर्को कुरा चाहिँ के भने जुन अहिले लगभग 13 दिन जस्तो भयो लेबरहरू एब्सेन्ट भएको होइन, 13 दिन जस्तो लेबरहरू एब्सेन्ट भयो र यो 13 दिन जस्तो लेबर एब्सेन्ट भएकोले गर्दा हो किनकि म्यानेजमेन्ट पक्षले आफै कमान बन्द गरेर गएको हो, उनीहरू आफै नै बन्द गरेर गएको हो। र त्यही कारणले गर्दाखेरि चाहिँ यो बगान बन्द भएको कारण चाहिँ 13 दिनसम्म बन्द भएको त म्यानेजमेन्टले गर्दा भएको हो। र यो त्यो 13-14 दिनको जुन हाजिरा छ त्यो हाजिरा चाहिँ उहाँहरूले दिनुपर्छ भनेर हामीले यो तिनवटा माग गर्दा पनि उनीहरू चुपचाप, उनीहरू एउटै पनि नमान्ने, उनीहरू खालि पत्ती टिप्प बगान खोल्छु, पत्ती टिप्प बगान खोल्छु, तर श्रमिकहरू तयार छैन। र त्यो भएर हामी अहिले निस्केको छौँ है। र अहिले फेरि एकछिन बातचित हुन्छ र अहिले रिजल्ट भएको छैन है। रिजल्ट भएपछि तपाईँहरूलाई फेरि हामी अपडेट गराइहाल्छौँ।
विशेष मालिक पक्षको के छ कुरा?
मालिक पत्ती टिप्प बात गर्छौँ, खालि उनीहरूलाई भरोसा कसरी गर्नु कि उनीहरूले चिया बगानै कसैलाई केही नभनी बन्द गरेर गएको उनीहरू, र उनीहरूको हामी भरोसा किन गर्छौँ? पहिला एग्रिमेन्ट हुनुपर्छ, पहिला यहीँनिर हामीले जुन डिमान्ड राखेको छौँ त्यो उनीहरूले ओके भनेको हुनुपर्छ। यहाँ सरकारसँग, सरकार एकजना रिप्रेजेन्टेटिभ छ, उनीहरूसँग मिल्यो, यहाँ सरकारको रिप्रेजेन्टेटिभमा उनीहरूले यो तिनवटा चाहिँ हामी स्वीकार्छौँ भनेर भन्नुपर्छ। हामी भोलिदेखि पत्ती टिपिहाल्छौँ लेबरहरू। र यो
भनेपछि अहिले कुनै डिसाइड भएको छैन।
डिसाइड भएको छैन।
हुन्छ, अरू तपाईँको भनाइ के छ यो बारेमा जुन वार्तामा?
आज चाहिँ विशेष माथि भित्र चाहिँ हाम्रो
विशेष चाहिँ के थियो भन्दाखेरि चारवटा डिमान्डमा चाहिँ 20% बोनस यो जुन चाहिँ हाम्रो यो आउने पूजा बोनस अनि चाहिँ 4% बोनसको जुन चाहिँ हाम्रो माग थियो है, त्यो माथि चाहिँ हामीलाई विशेष त्यो दुईवटा लिएर चाहिँ चारवटा डिमान्डकै लिएर चाहिँ हामीले गरेको थियौँ। तर त्यहाँ चाहिँ के भयो भन्दाखेरि मालिक चाहिँ मालिकबाट आउनु भएको थियो, तर म्यानेजमेन्टबाट म्यानेजर आउनु भएको थियो है, डिभिजनको म्यानेजर आउनु भएको थियो। उहाँहरू चाहिँ त्यहाँदेखि एक सुता पनि नहट्दाखेरि चाहिँ हामीले उहाँहरूलाई यो कुरा गरेको थियो कि 4% यो बोनसको अनि यो 20% बोनसको चाहिँ जुन चाहिँ आउनेवाला पूजामा छ, आउनेवाला छ है, 24-25को, त्यसको चाहिँ नेगोसिएसन गर्नुपर्छ भनेर हामीले भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ यसको नेगोसिएसन नगर्नु अनि जब पत्ती टिप्छ, जब पहिलो पत्ती टिपेर मात्रै हामी गर्छौँ भन्ने त्यो चाहिँ हामी काहीँ न काहीँ हामीले अहिलेसम्म मालिकहरूले गरेको जुन चाहिँ हामीमाथि अन्याय छ, जुन चाहिँ मालिकहरूले हामीलाई ढाँटिरहेको छ, त्योप्रति चाहिँ उहाँहरूको चाहिँ हामी विश्वास छँदै छैन। अनि हामीले चाहिँ भनेको थियो पहिला फर्स्ट हाम्रो यो दुईवटा विषयमा चाहिँ तिनीहरूले पहिला फर्स्ट चाहिँ मालिकले चाहिँ यसमा हामी नेगोसिएसन गर्नु पऱ्यो कि कति पर्सेन्टले दिन्छ, 20%को र 4%को। तर उहाँहरूले चाहिँ पहिला पत्ती टिपाएर मात्रै गर्ने हुँदाखेरि चाहिँ हामीले यसमा चाहिँ हामी मानेनौँ।
मानेको छ। तपाईँ वर्कआउट गरेको कि अरू अन्य बसेको छ भित्र?
न अब फेरि एउटा अर्को मिटिङ हुन्छ भनेर भन्नुभएको छ, त्यसको मिटिङ हामी एटेन्ड हुँदैछ।
फेरि हजुर, अहिले फाइनल भएको छैन।
फाइनल भएको छ।
हुन्छ, हवस्, धन्यवाद। र यसरी नै जुन प्रकारले हामी यहाँनिर देखाइरहेको छौँ है, जुन मिटिङमा जुन मालिक पक्षले चाहिँ पहिला पत्ती टिप्ने अन्त मात्रै वार्ता कुरा गर्ने भन्ने कुरा राखेको हामीले बुझ्यौँ है। यहाँ जोहरूले भन्नुभएको छ, त्यसले गर्दा यहाँनिर नाराहरू लगाइरहेको छ, उहाँहरू सहमतिमा आएको छैन।
टिङलिङ, मन्जु र सिङ्गुली गरेर चारवटा डिभिजनको आज यहाँ श्रमिकहरू पनि बैठक चलिरहेको छ। रात्रिकालीन समय भइसकेको छ। यति बेला मालिक पक्षले पत्ती टिप्दै गर्नु अनि बादमा विषयहरू
र अहिले हामी श्रमिक भवनबाट सिधा प्रसारण देखाइरहेको छौँ। भर्खरै मात्र जो भित्र वार्तामा बसेका थिएन उहाँहरू बाहिरिएको छ भने मालिक पक्षले जुन कुरो उहाँहरूले चार्ट अफ डिमान्डहरू राखेको थियो, जुन पनि प्रस्तावहरू राखेको थियो, तर मालिक पक्षले चाहिँ पहिला पत्ती टिप्नु अनि मात्र कुरा गर्ने भनेर भनेको हुनाले चाहिँ उहाँहरू असहमत भएको हुनाले बाहिरिएको छ। र मालिक पनि जुन टी स्टेटको मालिक छ, जो कम्पनीको मालिक छ, उहाँ नआएको र डिभिजनको प्रत्येक डिभिजनको म्यानेजरहरू मात्रै उपस्थिति भएको हामीले जानकारी प्राप्त भएको छ भने अहिले यहाँनिर श्रमिकहरू धेरै आक्रोशित बनेका छन्। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेलासम्म रुँगेर बसिरहेको छ है।
घडी मिटिङ समाप्त भइसकेको छैन, मिटिङ अहिले पनि चलिरहेको छ श्रमिक भवनमा। रात्रिकालीन यति बेला 9:20 रहेको छ। यति बेला पनि श्रमिक भवनमा, सिलगढी श्रमिक भवनमा बैठक सम्पन्न भइरहेको रहेछ। तपाईँले देख्न सक्नुहुनेछ यसरी चारवटा डिभिजनको जुन सिङ्गुली, मर्मा, मन्जु र टिङलिङ गरेर चारवटा डिभिजनका श्रमिकहरू यसरी यहाँ
एकछिन यहाँ दाजु, दाजु तपाईँ त स्वयं भित्र वार्तामा हुनुहुन्छ, अघि पनि अघि हामीले जानकारी गराइदियो है। अब तपाईँहरूको कस्तो के टेक हुनेछ, कस्तो हुनेछ यो अलिक बताइदिनुहोस् न।
होइन, अब यस्तो भएको छ कि जुन चाहिँ हाम्रो पूर्व साथीहरूले पनि भन्नुभयो है, अब हाम्रो जुन चाहिँ अब म्यानेजमेन्ट हामीले जुन चाहिँ दिएको थियौँ त्यो विषयमा अब म्यानेजमेन्ट पक्षबाट हामीलाई अब त्यो भएन, स्वीकार्य भएन है।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूले जुन चाहिँ हाम्रो लेबर कमिसनर मालिकसँग पनि बात मार्छ र बातसात मारेर चाहिँ त्यहाँदेखि हामीसँग पनि उहाँहरू बात मार्छु भन्नुभएको छ है।
हजुर।
बातसात मारेर त्यहाँदेखि नेक्स्ट डेट उहाँहरूले दिनुहुन्छ।
ए अहिले चाहिँ यो वार्ता सभा चाहिँ सकियो अहिले चाहिँ, अब नेक्स्ट डेट गर्छु भनेको छ या जुन श्रमिक उयोबाट चाहिँ डिपार्टमेन्टबाट चाहिँ सरकार पक्षबाट चाहिँ।
सभा खतम भयो। हजुर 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 उहाँ सरकार पक्षबाट चाहिँ, किनभने सरकार पक्षबाट हामीलाई बोलाएको, मालिकलाई पनि सरकार पक्षले बोलाएको, हामीलाई पनि सरकार पक्षले बोलाएको।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले अब डिसिसन गरेर कुन दिन डेट छ त्यो तय गरेर उहाँहरूले हामीलाई बोलाउनुहुन्छ फेरि दोस्रा वार्ताको लागि।
हजुर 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 हजुर। अब तपाईँहरूको जुन श्रमिकहरू हुनुहुन्छ, श्रमिक सङ्गठनहरू, अब धरना यथावत रहनेछ, कस्तो के हुनेछ?
हजुर हजुर हजुर। अब हामी अब भोलि अब बसेर हामी एउटा डिस्कसन गर्छौँ, के गर्नुपर्ने कसो गर्नुपर्ने, त्यहाँदेखि हामी तपाईँहरूलाई बताइहाल्छौँ।
हुन्छ,
अच्छा दाजु, मालिक पक्षले त तपाईँहरूलाई बगान चालु गर्दै गर्नु होइन, पत्ती टिप्दै गर्नु भन्ने भनेको रहेछ।
हजुर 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 हजुर।
तपाईँहरू के अब पत्ती टिप्नुहुन्छ?
अब हेर्नु, होइन हाम्रो अहिले पत्ती टिप्दैन हाम्रो, किनभने जबसम्म हामीले डिमान्ड चार्ट दिएका छौँ त्यो डिमान्ड चार्ट विषयमा अब छलफल हुँदैन, छलफल आज त भएन है। अब जबसम्म छलफल हुँदैन तबसम्म हाम्रो यो पत्ती टिप्दै हुँदैन।
हवस्, हुन्छ, धन्यवाद। र यसरी नै आजको जुन
र दर्शकबिन तपाईँलाई जानकारी गराइदिउँ, भर्खरै मात्र यहाँ श्रमिक भवनमा चलिरहेको जुन बैठक थियो सिङ्गुलीको चारवटा डिभिजन, सिङ्गुली, मर्मा, मन्जु अनि टिङलिङ गरेर चारवटा डिभिजनको जुन 4% पूजा बोनस छ विगत वर्षको र यस वर्षको 20% पूजा बोनस, साथै चिया कमानहरूमा अन्य समस्याहरूको यहाँ समाधान हेतु श्रमिक वर्गहरूको माग रहेको थियो भने त्यसैलाई आज यहाँ राखिएको त्रिपक्ष बैठक भने भर्खरै मात्र समाप्त भएको हामीलाई जानकारी प्राप्त भएको छ।
यो जुन वार्ता चलेको थियो त्रिपक्षीय वार्ता, यो समाप्त भएको र कुरा नमिलेको भनेर प्रश्न भइसकेको छ। मालिक पक्षले पहिला पट्टि टिप्ने अनि मात्रै भनेर भनेको छ। र
अहिले घडी पनि 9 बज्न लागेको छ र यति बेला यो बैठक समाप्त भइसकेको छ भने बैठकमा मालिक पक्षले उक्त पत्तीहरू जुन सिङ्गुली चिया कमानमा 13 दिनदेखि लगातार रूपमा उहाँहरू धरना बसिरहेका थिए, मालिक वर्गले पत्ती टिप्दै गर्नुपर्ने, यस साथै यो बोनस विषय लिएर जुन जुन डिमान्डहरू छ त्यो डिमान्डहरू पछिबाट बैठक बोलाएर फेरि पुरा गर्ने भन्ने आश्वासन दिएपछि यसरी श्रमिकहरू भने अहिले घडी आफूहरूको माग पुरा नभएको भन्दै आक्रोशित बनिरहेको स्थिति हामीले तपाईँहरूलाई यसरी देखाइरहेका छौँ, जुन प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूले देखिरहनु भएको छ। श्रमिकहरू यसरी न्यास्रो अनुहार बनाएर बसिरहेका स्थिति। र दर्शकबिन, अबको दिनमा के कसो यस सिङ्गुली चिया कमानको जुन चारवटा डिभिजन छ, चारवटा डिभिजनको जुन समस्या छ, जुन माग छ, त्यो मागमा के कसो कुराकानीहरू अघि आउनेछ र श्रमिक भवनमा कहिले बैठक डाकिनेछ, त्यस बैठकको पनि हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेर नै यसरी जानकारी गराउने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभ।